एकतामा बल छ, एकताले सबै कुराको छिनो काँटो लाउन सक्दछ भन्ने कुरा कर्ण पुष्पलालले भन्नुहुन्थ्यो। आज ढिलै भए पनि नेपाली कम्युनिस्ट आन्दोलनका नेताहरूले यो कुरा बुझ्नु भएको छ, हामीलाई बुझाउनु भएको छ। मलाई लाग्दछ अब नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध हुने सम्पूर्ण नेता कार्यकर्ता समर्थक शुभचिन्तकहरूले यसो भइदिए हुन्थ्यो, उसो भइदिए हुन्थ्यो, हाम्रो लक्ष्य ध्येय उद्देश्य प्राप्तिको निम्ति पार्टी अनेकता होइन एकतामा सम्भव छ भन्ने कुरालाई बुझेको हुनाले अब हाम्रा अनेकताका दरिद्री मनहरू मलाई लाग्दछ यो आत्मैदेखि फालिदिनु पर्दछ। एकता भएको छ, अब बलियो सङ्गठन निर्माण हुँदैछ, परिवर्तन सम्भव छ, हाम्रै पालोमा हुँदैछ। त्यस कारणले उच्च मनको साथ विगतको कमी कमजोरीहरूलाई, नराम्रो विषयहरूलाई सदाको निम्ति विदा गर्ने, नयाँ कुराहरूलाई, नयाँ उपलब्धिहरूलाई दृढतापूर्वक रक्षा गरेर मुलुकलाई अग्रगमनको निम्ति अघि बढाउनको निम्ति दृढ भएर अघि लाग्ने यो एकीकृत पार्टीको सङ्कल्प हो भन्ने लाग्दछ। योबाट मात्रै हाम्रो नेपाली समाजको रूपान्तरण हुन्छ भन्ने कुरा नेपाल कम्युनिस्ट पार्टीको नेता कार्यकर्ताहरूले बुझ्न जरुरी छ। पुष्पलाल भन्दै हुनुहुन्थ्यो, कम्युनिस्ट आन्दोलनलाई अघि बढाउनको निम्ति, यहाँको सर्वहारा श्रमजीवीलाई मुक्त गर्नको निम्ति तीनवटा सहको आवश्यकता पर्दछ। एउटा सिद्धान्त हो, एउटा सङ्घर्ष हो, अर्को सङ्गठन हो। मलाई लाग्दछ अब भर्खरै पार्टी केन्द्रको सचिवालयले छिनो काँटो लगाएको छ, अन्तरिम विधान, नियमावली, त्यही आधारमा टेकेर हामी हाम्रो सङ्गठनलाई व्यवस्थित गर्नेछौँ, हाम्रो सिद्धान्तलाई गाउँटोल र बस्तीमा पुर्याउनेछौँ र हाम्रो सङ्घर्षलाई निरन्तर अघि बढाउनेछौँ। आज प्रतिक्रियावादीहरू नेपालको कम्युनिस्ट पार्टीको सरकारलाई हर हिसाबले हर तरहले असफल बनाउने प्रयत्न गरिरहेको छ। चाहे डाक्टर केसीको कुरा उठाउनुहोस्, चाहे हाम्रो गोर्खाकै चाहिँ अधिकारीको घटनालाई लिएर कुरा उठाउनुहोस्, सबै कुरामा प्रतिक्रियावादीहरू यो सत्ताबाट कम्युनिस्टहरूलाई च्युत गर्न सकिन्छ कि भन्ने ध्येय लक्ष्य उद्देश्यको साथ अघि बढिरहेको छ। मलाई लाग्दछ यो गतिविधिमा, यस्तो फोहोरी गतिविधिलाई बेलैमा हाम्रो नेतृत्व पङ्क्तिले चिन्नुहुनेछ, चिन्नु भएको छ भन्ने लाग्दछ। आज थन्किएर बसेको शब्दकोशलाई उत्खनन गरेर हाउगुजी बनाइरहेको छ। नेपालमा अब अधिनायकवाद आयो। मैले भन्ने गरेको छु, नेपाली जनताले खाना नपाउनेलाई खानाको सुनिश्चित व्यवस्था गर्नु, लाउन नपाउनेलाई लाउने सुनिश्चित व्यवस्था गर्नु, छाना नभएकोलाई छानाको सुनिश्चित व्यवस्था गर्नु के अधिनायकवाद हो? होइन भने शब्दकोशमा थन्किएर बसेको शब्दलाई उत्खनन गरेर अधिनायकवादको हाउगुजी दिएर यदाकदा मान्छेहरू, दल विशेषहरू नेपालको कम्युनिस्ट पार्टीको सरकारलाई खुइल्याउने पहल प्रयत्न गरेको छ। अब यसलाई हामीले वैचारिक रूपमा, सैद्धान्तिक रूपमा, व्यवहारिक रूपमा छिनोफानो गरेर प्रतिक्रियावादीहरूको जवाफ दिनु जरुरी छ। मलाई लाग्दछ अब पार्टीले त्यो काम गर्न ढिला गर्नुहुने छैन, हामी ढिला गर्ने छैनौँ। र आज कर्ण पुष्पलालको स्मृति दिवस हो। पुष्पलालको सन्दर्भमा जति चर्चा परिचर्चा गरे पनि अधुरो हुन्छ, अपुरो हुन्छ। जबसम्म हामीले अहिले राज्यको उन्नति र प्रगति समृद्धिको निम्ति, सुखी नेपालीको निम्ति, समृद्ध नेपालको निम्ति, सफल नेपालको निम्ति कुरा गरेर हिँडेका छौँ, व्यवहारमा त्यो परिणाम नआएसम्म, व्यवहारमा त्यो कुरा प्राप्त नगरेसम्म कर्ण पुष्पलालको योजना, कर्ण पुष्पलालको सपना अधुरो हुनेछ। त्यो सपना पुरा गर्नको निम्ति मुहान धमिलो भयो भने तल धमिलो हुन्छ। त्यो कुरा नेतृत्व पङ्क्तिले हेक्का गर्नु जरुरी छ। मलाई त लाग्दछ यो 60-68 वर्षको लामो कम्युनिस्ट आन्दोलनमा काहीँ कतै गुटफुट र विभाजन तलबाट भएन, माथिल्लोबाट भयो। त्यसो हुनाले सचेत हुनुपर्ने माथि नै छ, सङ्गठित हुनुपर्ने पनि माथि नै छ। हामी त यसै भएका छौँ। त्यसो हुनाले म मञ्चमा रहनुभएको नेतृत्व पङ्क्तिका नेता कमरेडहरूलाई यो कुरालाई मनमा गाँठो बनाएर नेपाली जनताको मुक्तिको निम्ति एकचोटि त्याग समर्पण र योगदानले जुन ठाउँमा नेपाली कम्युनिस्ट आन्दोलनलाई ल्याइ पुर्याउनु भएको छ, यसलाई अझै उचाइमा लैजानको निम्ति दृढ सङ्कल्प भएर लाग्दिनुहोस्, त्यो आग्रह अनुरोध गर्दछु। अन्तमा